साथीहरू, फेरि पनि आज यस नयाँ भिडियोमा स्वागत छ। आज हामीले क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको च्याप्टर हेलो एरिनको एकदमै इम्पोर्टेन्ट प्रिपरेसनको बारेमा आज सिक्न गइरहेका छौँ। प्रिपरेसन अफ the chlorobenzene अर्थात् हेलो एरिन, हेलो एरिन भनेको क्लोरोबेन्जिनमै पर्दछ। यसरी आज हामीले preparation of the chlorobenzene from benzene and benzene diazonium chloride। अब दुईटा मेथडबाट प्रिपरेसन गर्न सकिन्छ। फर्स्ट हो एउटा बेन्जिनबाट गर्न सकिन्छ अनि अर्को हो भने फ्रम बेन्जिन डाइजोनियम क्लोराइड। अब सुरुमा फर्स्ट मेथड लेखौँ। अब फर्स्ट मेथड के हो भन्दा फ्रम बेन्जिन हो। अब बेन्जिनको स्ट्रक्चर कस्तो हुन्छ भन्दा हेक्सागोनल सेप हुन्छ। हेक्सागोनल सेप अर्थात् छवटा साइड भएको। अब यस्तो हुन्छ हेक्सागोनल सेप। यो भनेको बेन्जिन हो। अब बेन्जिन केसित रियाक्ट हुन्छ भन्दा Cl2 सित रियाक्ट हुन्छ। अनि पछि इन the presence of के हुन्छ भन्दा FeCl3 catalyst, FeCl3 catalyst हुन्छ भनेपछि अनि केमा हुन्छ भन्दा डार्कमा हुन्छ, सनलाइटमा हुन्न, डार्कमा रियाक्सन गर्नुपर्छ, बल्ल मात्रै क्लोरोबेन्जिन फर्म हुन्छ। Benzene react with Cl2 in the presence of the FeCl3 catalyst in a dark, then it give chlorobenzene। क्लोरोबेन्जिनको structure कस्तो हुन्छ भन्दा अब यस्तै हुन्छ, बेन्जिनै हुन्छ, तर यहाँ माथि आएर सिएल बस्छ, यहाँको सिएल आएर यहाँ माथि बस्छ एउटा सिएल, अनि यहाँको एच हुन्छ नि, एच गएर फेरि सिएलसित रियाक्ट भएर अर्को प्रोडक्ट यहाँ सिएल बनाउँछ। यसरी क्लोरोबेन्जिन प्रिपेयर हुन्छ। यसरी ल्याङ्ग्वेजमा के लेख्नु पर्दछ भने, त्यसै गरी ल्याङ्ग्वेजमा लेख्दा के हुन्छ भन्दा अब बेन्जिन रियाक्ट विथ Cl2 के हुन्छ भन्दा यहाँ हेर, when benzene react with chlorine at dark in the presence of the catalyst FeCl3 then it form chlorobenzene भन्छ। बेन्जिन केसित रियाक्ट हुन्छ? सिएल क्लोराइनसित रियाक्ट हुन्छ। केमा? डार्कमा, in the presence of FeCl3 catalyst then it form chlorobenzene। अर्थात् यसरी क्लोरोबेन्जिन बनाउँछ। यदि यो डार्क नभएर सनलाइटमा प्रिपेयर भयो भने के भन्छ भन्दा यसरी क्लोरोबेन्जिन बनाउँदैन, त्यो पनि लेखिहालौँ। यसरी बेन्जिन भयो, plus Cl2 in the presence of the sunlight। अब सनलाइटमा रियाक्ट हुँदा यसले क्लोरोबेन्जिन बनाउँदैन, यसले बनाउँछ भने चाहिँ बेन्जिन हेक्साक्लोराइड बनाउँछ। यसरी बेन्जिनको स्ट्रक्चर त बनाउँछ। अब यसरी के हुन्छ भन्दा क्लोरोबेन्जिनमा क्लोरोबेन्जिन भन्दा माथिपट्टि एक ठाउँ मात्रै सिएल हुन्छ, तर यसको छवटै साइडमा सिएल हुन्छ। यसरी Cl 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 गरेर यसरी सनलाइटमा रियाक्ट हुँदा यसले क्लोरो के बनाउँछ भन्दा बेन्जिन हेक्साक्लोराइड। बेन्जिन हेक्साक्लोराइड बनाउँछ। यसरी यो पनि याद गर्नु होला, कहिलेकाहीँ सोध्न सक्छ what will happen if benzene react with Cl2 in the presence of sunlight भनेर कहिलेकाहीँ सोध्न सक्छ सर्टमा। यसरी सोद्धा then अनि हामीले के उत्तर दिने भन्दा बेन्जिन हेक्साक्लोराइड बनाउँछ सनलाइटको प्रेजेन्समा रियाक्ट गर्यो भने बेन्जिन हेक्साक्लोराइड बनाउँछ भनेर यसरी लेख्ने। अनि नेक्स्ट मेथड भनेको benzene diazonium chloride। And then next method भनेको फ्रम बेन्जिन डाइजोनियम क्लोराइड। अब बेन्जिन डाइजोनियम क्लोराइडबाट अब कसरी प्रिपेयर हुन्छ क्लोरोबेन्जिन भन्दा बेन्जिन डाइजोनियम क्लोराइड भनेको अब के हो भन्दा यस्तो स्ट्रक्चर हुन्छ। माथिपट्टि के हुन्छ भन्दा N2Cl हुन्छ। अब के हुन्छ भन्दा यो केसित रियाक्ट गर्छ भन्दा CuCl in the presence of यहाँ सिएलसित रियाक्ट भएर के गर्छ भन्दा यसरी माथिपट्टि सिएल आउँछ, क्लोरोबेन्जिन भयो, क्लोरोबेन्जिन। अनि नेक्स्ट प्रोडक्ट भनेको N2 बनाउँछ। यसरी N2 gas माथि जान्छ। अनि त्यसरी के हुन्छ भन्दा अब यो भनेको के हो भन्दा diazonium chloride, benzene diazonium chloride।
बेन्जिन डाइजोनियम क्लोराइडको स्ट्रक्चर यस्तो हुन्छ, माथिपट्टि N2Cl हुन्छ। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दा के हुन्छ भनेपछि यसरी अब ल्याङ्ग्वेजमा लेख्दा चाहिँ when benzene diazonium chloride react with CuCl in the presence of the HCl, then diazonium group replace by Cl। यहाँको के हुन्छ भन्दा यो डाइजोनियम N2 group सिएलले रिप्लेस गर्छ अनि के गर्छ भन्दा क्लोरोबेन्जिन फर्म गर्छ। यसरी क्लोरोबेन्जिन फर्म हुन्छ। अनि यो रियाक्सनलाई के भनिन्छ भन्दा स्यान्डमायर रियाक्सन। स्यान्डमायर रियाक्सन यो हाइलाइट गर्नुपर्ने छ, स्यान्डमायर रियाक्सन। अनि त्यसै गरी यहाँ सियुसिएल छ, सियुसिएलको ठाउँमा सियु मात्र हालेर रियाक्ट गर्यो भने त्यो भनेको अर्को फेरि अर्को रियाक्सन हुन्छ, ग्याटरम्यान रियाक्सन। एन्ड then त्यसै गरी के भन्छ, if Cu is only use with HCl in above reaction, यसको यो माथिको रियाक्सनमा यो सियुसिएलको ठाउँमा सियु मात्र युज भयो भने के भन्छ भन्दा त्यो रियाक्सनलाई ग्याटरम्यान रियाक्सन भन्छ। यसलाई नै हाइलाइट गरौँ, यो सोध्न सक्छ, what is Gattermann reaction and what is Sandmeyer reaction भनेर सर्ट क्वेसनमा। अनि त्यसै गरी यसरी यहाँ पनि सेम क्लोरोबेन्जिनै बनाउँछ, तर यहाँ सिएल माथि सिएल युज हुन्थ्यो भनेपछि यहाँ सियु मात्रै युज हुन्छ, अरू सेम हो। यसरी क्लोरो बेन्जिन फर्म हुन्छ। यसरी यहाँ पनि क्लोरोबेन्जिन फर्म हुन्छ। यो माथिको स्यान्डमायर रियाक्सन सियुसिएल युज गरेको, सियु मात्रै युज गरेको भनेपछि ग्याटरम्यान रियाक्सन। त्यसै गरी preparation of the chlorobenzene revise गरौँ। फ्रम बेन्जिन, बेन्जिनबाट के हुन्छ भन्दा बेन्जिन सिएल टूसित रियाक्ट हुन्छ डार्क प्लेसमा in the presence of FeCl3 catalyst। FeCl3 क्याटालिस्टसित react गर्दा क्लोरोबेन्जिन बनाउँछ। अनि यति डार्कको ठाउँमा sunlight in the presence of सनलाइटमा react गर्यो भने बेन्जिन हेक्जाक्लोराइड बनाउँछ, यो पनि याद गरौँ। अनि त्यसै गरी from benzene diazonium chloride, diazonium chloride, benzene diazonium chloride भनेको बेन्जिनमाथि के हुन्छ भन्दा N2Cl हुन्छ। अब N2Cl in the presence of CuCl के गर्छ भन्दा CuCl in the presence of HCl के हुन्छ, रियाक्ट हुन्छ यो बेन्जिन डाइजोनियम क्लोराइड अनि क्लोरोबेन्जिन फर्म गर्छ। यसरी यो रियाक्सनलाई के भनिन्छ भन्दा स्यान्डमायर रियाक्सन। अनि यसरी माथिको यो एबभ रियाक्सनमा सिएलको ठाउँमा सियु मात्रै युज भयो भने के भन्छ भने ग्याटरम्यान रियाक्सन। यसरी दुई मेथडबाट हामीले क्लोरोबेन्जिन फर्म गर्न सक्छौँ। आशा छ हजुरहरूले यो प्रिपेरेसन अफ the chlorobenzene राम्रोसँग बुझ्नुभयो। यसको स्क्रिनसट अहिले मैले हालिदिने, स्क्रिनसट यहाँहरूले देख्न सक्नुहुन्छ। यदि यस भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेखिदिनु होला। र आजलाई यति नै र अर्को नयाँ भिडियो लिएर फेरि नै आउने।